बाढीको बहाव यति सुपर स्पिड थियो, तपाईँको कस्तो चाहिँ भनेदेखि कति स्पिडमा हिँड्या गाडीको पछाडि हामीलाई हावाले लडाउला जस्तो गर्छ। 80-90 को स्पिडको गाडीको त्यो स्पिड नभइकन नदीभन्दा माथि त्यसरी कुहिरो लागेर हावामाथि हावाको चाप कस्तो आउने गरी त्यो बहाव आएको रहेछ भन्ने कुराको त्यसको स्पिडको मूल्याङ्कन। किन्नलाई पैसा छैन, घर सबै बगाइछ, लगाएको लुगादेखि सिवाय अर्को छैन। अलि बेला पानी पऱ्यो भने ओत लाग्यो भने लुगा फेर्न भ्याइँदैन, भाग्या हो नि त। तपाईँले हामीले देखाएको छौँ नि, भाग्दा भाग्दै बाढीले बगाएको, भाग्दै भाग्दै बाल बाल बाँचेका मान्छेहरू देखिया छ।
हो।
हरकत साम्पाङले एउटा क्युआर देखाएर पुल बनाइदिन्छु भन्दाखेरि 1.5 करोड रुपियाँ पैसा उठो। बालेन शाहले यो पीडालाई मलम लाउँछु भन्दाखेरि कति उठ्ला एकचोटि अनुमान गर्नुहोस्, कसैलाई पनि खरच पनि नआइकन हल गर्न सकिन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ बोधराजजी।
हजुर नमस्कार।
बोधराजजी, आज हामी निकै स्तब्ध छौँ। देशमा सोच्दै नसोचेको, जहाँसम्म लाग्छ तपाईँको जीवनकालमा पनि यस्तो घटना देख्नु भएको थिएन होला, यस्तो दुःखद घटनामा हामी छौँ। आज सिङ्गो राज्य नै शोकाकुल अवस्थामा छ। जुन घटना घट्यो, रसुवा गढी नाकाबाट बहेको पानी हिमताल फुटेर र त्रिशुलीसम्म र त्रिशुलीदेखि यता मलेखुसम्म र अहिले सुस्तासम्म चाहिँ त्यहाँ राहत उद्धारको काम भइरहेका छ। अरबौँ सम्पत्तिको क्षति, पुलहरू भएका छन्, मानवीय क्षति, स्कुलका बालबालिका, सेना प्रहरीका जवान, सरकारी कार्यालयका कर्मचारी, हाइड्रो पावरका कर्मचारी, इन्जिनियर सबैको चाहिँ के छ अवस्था, बेपत्ता अवस्थामा हुनुहुन्छ। आजको यो दुखान्त घटनालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो विगत 3 वर्षदेखि भदौ असोज साह्रै पीडादायी भइरहेको छ हामीलाई। परारको साल असोजमा हामीले न्यून भिजिबिलिटी भनेर नामै राख्यौँ एउटा गृहमन्त्रीलाई।
हो हो।
त्यो यस्तो थियो कि त्यसले धेरै मान्छेलाई सुकुम्बासी बनाएर निकाल्यो असोज 12ले। त्यो हामीहरूको दसैँ दसैँ जस्तै बनेन, त्यो सालको दसैँ दसैँ जस्तो फिलिङ नै भएन। त्यसपछि गत वर्ष जेनजी आन्दोलन, ती बच्चाहरूको मृत्यु र त्यसपछि गएर देश, पुरै देश पूर्व मेचीदेखि महाकालीसम्म होइन तपाईँको धुवामै खत्तम भयो।
हो।
राजनैतिक रूपमा त्यो विध्वंस हामीले त्यो पोहोर बिहोर्यौँ। हरेक साल मेरो कस्तो भनाइ थियो भनेदेखि दुई चारजना मान्छेहरू बाढी पहिरोमा परेर मर्थे। यसको समाधानको उपाय अर्कै हो, तर मर्नुभन्दा पनि बाढी पहिरोसँग हामीले यो झरी बादल पानी बाढी आयो भनेर यसको दोष चाहिँ बाढी पहिरोलाई दिने होइन, यो त हाम्रो आवश्यकता हो।
हो।
किनभने एक वर्ष पानी परेन भने हामी त होइन खाद्यान्न नभएर होइन तपाईँको त अन्न त्यो अन्न अनावृष्टि सुक्खा भइदियो भनेदेखि त हामी त अनिकाल लाएर मर्छौँ हेर्नुहोस् होइन, कुपोषणको शिकार हुन्छ, पुरै समाज हुन्छ त्यो देश।
हो। हो। अन्नवृष्टि सुक्खा हुन्छ। हो।
त्यसमा दुई चारजना मान्छे मरेको, मर्नु त राम्रो होइन, तर पानी नपर्नुभन्दा परेको ठिक। केही मान्छे मर्छन् भन्दैमा पानी परेन भने त झन् बढी मर्छन्। यो सानो क्षति हो, यसलाई त्यति ठुलो हिसाबले लिनु चाहिँ पर्ने होइन, यो हुन्छ। यसलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीहरूको नदीका किनारका तटीय क्षेत्रका बस्तीहरूलाई उठाउनुपर्छ र सम्भावित पहिरोका मान्छेहरूलाई त्यो पहिरोको बस्तीबाट एकीकृत बस्तीमा सार्नुपर्छ भनेर म धेरै पटक तपाईँहरूसँग यो कुरा मैले राखेर आइरहेको छु। त्यो भए पछाडि पहिरा छेउमा मान्छे नभए पछाडि कसलाई मार्दो रहेछ हेरौँ त पहिराले, खोला छेउमा कोही नबसे पछाडि कसलाई बगाउँदो रहेछ म पनि हेर्छु नि त। यसरी मैले बोल्दै आएको धेरै भइसक्यो। अहिले तपाईँको यही तटीय क्षेत्र नै खत्तम बनाएको छ र विगत 1-2 वर्षदेखि अब हामीले यस्ता स्वरूप चाहिँ पटक पटक क्षेत्रीय हिसाबले हामीले हरेक नदीको किनारलाई कनेक्टिभिटीको आधारमा बाटा के सडक निर्माणको कनेक्टिभिटी हाम्रो नदीको किनारमा छ होइन, नदी कोरिडोर, कालीगण्डकी कोरिडोर, त्रिशुली कोरिडोर हाम्रो अहिले होइन साप्रुङबेसी पुग्दै लिएर जाने, त्यस पछाडि गएर होइन त्यो कोरिडोर तपाईँको खोलाको आधारमा छ।
हो। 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 नागढुङ्गा मुरुङ। हो।
अर्नीको राजमार्ग पनि भोटेकोशी हुँदै हामी लेपुङ पुग्छौँ, यो पनि भोटेकोशी नै माथि गएर त्यहाँ मिसिने ठाउँ देखिन्छ।
हो।
भने पछाडि अर्को हामी तामाकोशी कोरिडोर देख्छौँ, कोरिडोरै हो।
हो।
अरुण कोरिडोर बनिरहेछ, राज्यको ठुलो लगानी भएको छ। यो सबै कोरिडोरमा छौँ र हरेक हाम्रा हिम नदीहरूका स्रोतहरूमा हिमतालहरूको उपस्थिति छ। हिमतालहरू जस्तो तामाकोसीमा छोरोल्पा, मेलम्चीमा हामीले पोहोर देखिहाल्यौँ होइन। त्यसपछि गएर तपाईँको भोटेकोसीले त्यो वितण्डा हामीले पोहोरको होइन लिपिङ बजारदेखि त्यो बन्नै नसकेको त्यो हालत हामीले देखेकै छौँ। त्यसपछि गएर यो भोटेकोसीले पोहोरको साल मात्रै हाम्रो त्यो भन्सारमा आएका गाडीहरू, त्यत्रा इलेक्ट्रिक गाडीहरूलाई सखाप बनाएको त्यही भोटेकोसीमा आएको बाढीले हो। र पोहोरको साल पनि धेरै ठुलो क्षति बनाउँदै लिएर गएको तपाईँ हामीलाई थाहा छँदैछ। अनि यो विविध घटना हुन्थ्यो। आजको त यो त हामीले त सोचेको देखेको काहीँ केही पनि थिएन। एनिमेटेड भिडियोहरू र सुनामीहरूमा चाहिँ यसरी घरै डुबाउने गरी आएको सुनामीका तस्बिरहरू चाहिँ हाम्रा आँखामा परेका थिए। तर मलाई के लाग्थ्यो भने यो देशमा भनेको सबैभन्दा ठुलो प्राकृतिक प्रकोप भनेको बाढी पहिरो, हामीले खोला छेउका बस्ती नराख्ने र पहिरोको छेउमा नराखौँ भने बाढी पहिरोबाट सुरक्षित भयौँ। अनि बस्ने घरलाई सुरक्षित बनायौँ भने भूकम्पको 5-7 रेक्टर स्केलबाटको भूकम्पले असर नपर्ने गरी घर बनायौँ भने अब बेजोडको अर्को ठुलो भनेको भूकम्प रहेछ। भूकम्प शताब्दीमा एकचोटि आउँदो रहेछ, त्यो पनि सबै क्षेत्र एकैचोटि आउँदो रहेछ र आइहाले पनि 1 मिनट मात्रै हल्लिँदो रहेछ। भनेपछि प्राकृतिक प्रकोपमा त मलाई त यो भूकम्प त भान्दै जस्तो लाग्यो भनेर भन्दै आएको छु मैले। किनभने अब यो बाढी पीडितको त सम्भवै छैन नि, डुबानको त डुबान कति बेर पानी परे पछाडि आपत पर्दाखेरि कति बेर चढ भूकम्प त जम्मा कति सबैभन्दा लामो मैले अनुभव गरेको सबैभन्दा ठुलो र लामो भने 56 सेकेन्डको
हो। हो।
होइन। यो अवस्थामा मैले त्यो देखे पछाडि यस्तो परिकल्पना गरिरहेको थिएन। यसपालि तपाईँको त्यो नदीबाट आयो। यो चाहिँ अब हामीहरूका हिमाली क्षेत्रहरूमा को हिमरेखा माथि जानु, त्यो हिमरेखा अलि तलै थियो भने सदाबार हिम पर्ने ठाउँलाई हामी हिमरेखा भन्छौँ। त्यो 5000 मिटरमा अहिलेसम्म हामीहरूको 5000 मिटरको दूरीलाई हामी हिमरेखा भन्छौँ, जहाँ 12 महिना हिउँ हुन्छ। अब यो माथि गइसक्यो, पहिला धेरै तल थियो। अब यो माथितिर गए पछाडि अब ती हिमरेखा भएको ठाउँमा जमेर बस्थ्यो पानी, पग्लेर आउँदाखेरि तपाईँको अनवरत पानी आइरहेको थियो, बाढी आइरहेको थियो, नदीको बहाव अनवरत रहन्थ्यो, अविरल रहन्थ्यो र हिउँ चाहिँ जमिरहेको थियो। बर्सात पनि त्यति ठुलो हुँदैन थियो, किनभने हिउँ परे जति त हिउँ त जमेर बस्यो। त्यो हिमरेखाभन्दा तल नै हामीहरूको माथि परे हिउँ जति जमेर बस्दिन्थ्यो, तलको मात्रै पानी हुँदाखेरि आधी जति पानी बर्सातको पानी खोलामा बाढीको रूपमा परिणत हुन सक्दैन थियो। काठमाडौँ भ्यालीमा घरै घर, पिच बाटो, पाटोबाट ढल, ढलबाट एक थोपो काहीँ कतै नखसिकन एकैचोटि खोला तुरुन्तै आएर दायाँ बायाँको तटीय क्षेत्रका डुबानमा पारिहाल्छ।
हो।
काठमाडौँको समस्या त्यो भने अर्को यी नदी क्षेत्रको समस्या अब हिम नदी र अब तपाईँको बर्सातको पानी र बाढी आउने क्षेत्र पनि बढ्यो। किन क्षेत्र बढ्यो भनेदेखि तपाईँको 200-300 मिटर माथि हिमरेखा सर्ने बित्तिकै 300 मिटर भनेको त तपाईँको 5-10 किलोमिटर 10-20 किलोमिटरसम्मको एरियामा त पानी पर्ने बित्तिकै बग्ने भयो। 10 किलोमिटर बढी पानी आउँदाखेरि एउटा घरको छतबाट झरेको बालेसिता धारो कत्रो हुन्छ मुसलधारे पानी पर्दा, 10 किलोमिटर एरियामा परेको पानीको मुसलधारे एकैचोटि नदीबाट आउँदाखेरि अहिलेका अनुमानित बजार र हाम्रा बनेका संरचनाहरू कहाँबाट नदीले भेट्छ, त्यसको त 10 मिटर माथि जान्छ।
हो।
आज त तपाईँको चार तले घर सुनामीले हाने झिङ्गेर हानेको छ होइन, अति मर्मावित।
हो। त्यो दृश्यले के
र अहिलेसम्म तपाईँको सुन्नुहोस् न, अहिलेसम्म कति जनको क्षति भयो, धनजनको क्षति दुवै भएको छ। धनको क्षतिलाई भर्ता लाउने, मलमपट्टि लगाउने ठाउँहरू हुन्छन् होइन। हामीसँग आज 2 खरब 3 खरब जतिको क्षति भयो होला।
हो।
आजै एउटा एनाउन्समेन्ट आइसकेको छ चीन सरकार र होइन वर्ल्ड ब्याङ्कबाट, भारत सरकारबाट 25 अरब बराबरको राहत प्याकेज आइसकेको छ।
हो, भारत सरकारबाट हो हो। हो।
संरचनाहरूलाई हामीले तयार गर्नलाई हामीलाई यही पैसाले होइन, पुलको हिसाबले त पुग्यो नै हामीलाई, जति पुल क्षति भयो त्यति बराबर हामीले केही समय दुःख पाउने भयौँ, फेरि हामीले पुल तयार गर्न सक्ने भयौँ। तर हामीहरूको मानव बस्ती त्यो, हामीहरू त पहाडी क्षेत्र त रित्तो भइसकेको थियो।
हो।
त्यो व्यापारिक केन्द्र भएको हुनाले त्यो पहाडी क्षेत्रका मान्छेहरू पनि हिजो अलिकति त्यो खेती किनारमा खेती थियो र बस्ती माथि थियो, किनारमा बस्ती थिएन। अहिले किनारबाट बाटो गयो, बाटोमा आउजाउ हुने भयो अनि आर्थिक कारोबार त्यहाँ हुने भए पछाडि मान्छे खोला किनारमा झऱ्यो। अनि तपाईँका त हामीले देख्छौँ जुनसुकै नदीको छेउमा गए पनि बजारमा गए पछाडि अधिकांश कति ठाउँमा त तपाईँको पानीको बहावलाई छुने गरिने। भोटेकोशीको हाम्रो यो लामसाङ्गु बजारै जाउँ, सुकुटे बजारै हेरौँ, बाह्रबिसे बजारै हेरौँ, होइन, वालै लगाएर त्यहीँबाट माथि घरको पिल्लर उठाएर आइएको छ। खोलामा भोटेकोशीमा 10 फिटमा तल गएर जग राखेको भए पनि ठुला नदीको लागि 10 फिट भने त 2 मिनट हो भने अहिले त तपाईँको 50 मिटर माथितिर उठेर आएछ र त्यो उभार हेर्नु, सिङ्गो घर झर्लपै छोपेको छ जहाँ सुनामीले छोप्थ्यो। भनेपछि यो तटीय क्षेत्रबाट अब हिमरेखाको कारणले गर्दा ती हिमतालहरू फुट्ने पनि समस्या रहे। जस्तो छोरल्पाको बारेमा धेरै पटक एलर्ट हामीले सुनिसकेका छौँ, यो गयो।
हो।
अनि यसको कारण चाहिँ अब यसको समाधानका उपायहरू एक दुईवटा चाहिँ मैले जानेको चाहिँ म अहिले तपाईँहरूसँग राख्छु। आज त यस्तो पीडा छ त्यही गर्दाखेरिको।
हो।
अनि अब अर्को समस्या पीडा के भयो भनेदेखि त्यो बस्तीमा काठमाडौँ त तपाईँको 77 जिल्लाको मान्छेले आएर घडेरी किन बस्यो, तर ती बजारहरू स्थानीय लोकल बजारहरू थिए नि, जुन आज पुरै बजारै उठाएर लिएर गयो नि, त्यो बजार चाहिँ फेरि बस्दैन।
हो।
तपाईँको एकचोटि यसो भइसक्यो।
हो, बगरमा परिणत भएको छ।
तपाईँको मैले देखेको मेलम्चीको चनौटे बजार यस्तो थियो नि, साँझ हामी पुग्दाखेरि तपाईँ कतै हामी काठमाडौँको एउटा गल्लीमा छिर्या भने जस्तो भइसकेको थियो। त्यो तपाईँको त्यो चनौटे बजार मेलम्चीबाट हामी त्यो माथि जाँदाखेरिको चनौटे बजार त्यस्तो भइसकेको थियो। त्यो बजार हेलम्बु जाने बेला मेलम्ची खानेपानीको मुहान जाने बाटोमा अहिले तपाईँको आजसम्म त्यो पुनर्निर्माण भएको छैन र त्यहाँ मान्छे बस्न पनि चाहेको छैन। त्यहाँ सबैभन्दा बढी मान्छेहरू बिते मरेका थिए। त्यहाँको चाहिँ के भयो भने बाढी आइहालेको कसैले थाहा पाउँदाखेरि आजकै जस्तो अवस्था थाहा पाइसक्दाखेरि लगिसकेको थियो, उडाइसकेको थियो। तपाईँको धेरै ठुलो धनजनको क्षति भयो, त्यहाँ पुनर्स्थापना पनि भएन।
हो।
अस्ति डाक्टर केसी पनि पुग्नु भयो जस्तो लागिरहेछ मलाई। भने अब यस्ता बजारहरू त त्यहाँ त झन् धेरै निस्किने भए।
हो।
स्थानीय निकायको मान्छे जो थियो भोलि पुनर्निर्माण गर्नलाई त मान्छे बाँच्नु पर्थ्यो नि त,
हो।
जसलाई खाँचो ऊ बाँच्नु पर्थ्यो नि त। अब तपाईँले क्षतिपूर्ति लिने मान्छे पनि छैन, परिवारै गयो। यस्ता घटनाहरू पनि आज त्यो दर्दनाक अवस्था देखा हुनाले अब त्यो बाटो, त्यो कोरिडोर फेरि बन्दै गर्दा त्यो बाटो तपाईँ हामी भोलिको दिन भिजिटकै लागि निस्किँदाखेरि पनि त्यो त उराट लाग्दो हुने भयो, घन्टौँसम्म पनि अर्को बजार नआउने भयो, मानव बस्ती कम हुने भयो।
हो।
मानव बस्ती कम हुने बित्तिकै त्यहाँको आय आर्जनमा तपाईँको इकोनोमी चलायमान हुँदैन, किनभने तपाईँको एकअर्कामा कारोबार आदान प्रदान नभइकन त रकम के पैसाको सिर्जना हुँदैन नि त, कारोबारै नभइकन त तपाईँको नाफा त सिर्जना हुँदैन। भने पछाडि त्यहाँको आय आर्जनको त्यसलाई नै अप्ठ्यारो पारो। त्यो बस्ती नभए पछाडि बाँकी रहेको मान्छे पनि त्यहाँ बस्न नसक्ने अवस्था बनायो। भनेपछि योभन्दा ठुलो आर्थिक पीडा कुनै पनि हुन सक्दैन। धनजनको पीडा त त्यतिकै भयो, जन त कति हो अब अहिलेसम्म कसैले होइन, भीषणको अनुमान गरिएको छ, त्यसको यतिसम्म मान्छे भन्ने कुनै डाटा आएको छैन।
हो।
सम्भवतः भोलि बिहानसम्म आज रातिबाट कहाँ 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 के के ती थप समाचारहरू आउलान् होइन। र यो मैले परिकल्पना भन्दा नि बाहिरको, तर यस्ता जोखिमहरू हामीसँग अब टटकारो छन्। राज्यले त्यतातर्फ नसोच्ने हो भनेदेखि, तटीय क्षेत्रलाई नहेर्ने हो भनेदेखि अब मेलम्चीले खाएको देखिहालियो, लिपिङ बजारदेखि जम्मै उडाएर लिएर गएर तपाईँको खासा बजारको हामी जाँदाखेरि खासा बजारदेखि लिएर गएर सबै तलैसम्म आएर त्यो जम्मै पुल पनि बगाएकै हो नि त्यहाँ पनि होइन, लिपिङ जाने पुलै बगाएको होइन र 2-3 वर्ष अगाडि भूकम्प पछाडिको एकचोटि भूकम्पले सक्यो, त्यस पछाडि बाटै जम्मै बगाइदिएर यो अर्नीको राजमार्गको खासा बजारबाट चल्ने कारोबार जम्मै बन्द भएको होइन।
हो। हो।
अब अहिले दसैँको लागि अब जति सामान आउने हाम्रो त्यही नाका थियो, त्यो पनि गयो।
हो,
आर्थिक कारोबारले त यति क्षति बनायो कि आउने दसैँ पनि खल्लो बनाइसकेको छ।
ठुलो क्षति भएको छ पोखराजी।
यो ठुलो क्षति र हो, यसलाई चाहिँ भन्छ अपूरणीय क्षति।
दिल्सेले के भन्छ हेर्नुहोस् त।
हामी कुनै नेता मर्दा उ गर्दाखेरि अपूर्णै भन्छौँ, ऊ मर्या भोलिपल्ट उसको पदमा अर्को नियुक्ति गर्छौँ, त्यसलाई हामी अपूरणीय क्षति भनिरहेछौँ। त्यो त अपूरणीय के रहेछ र, त्यो त नियमित प्रक्रिया पो रहेछ। तर पुरा गर्न नसक्ने क्षति त आजको हो, जुन मानवीय क्षति भएको छ यो बाढीले गराएको, यो चाहिँ अपूरणीय क्षति।
हो।
अब त्यो क्षेत्रमा तपाईँ हामी कोही गएर त्यहाँ व्यवसाय गएर गर्न सक्ने अवस्था छैन, जाँदैन कोही पनि बाहिरको मान्छे। स्थानीयले त्यहाँबाट खडा गरेको जुन अमानत थियो त्यहाँ बिस्तारै कमाउँदै बिस्तारै बिस्तारै अनिखेर आधुनिक घर बनाउँदै लज होटल यताउति व्यवस्था गरेर त्यो बजारमा होइन, त्यो हिसाबले त्यो मान्छेले आर्थिक कारोबार त्यहीँ गराएर बसेको थियो। अब त त्यो कारोबार गर्ने मान्छे बाँचेको मात्रै भइदिया भए पनि फेरि त्यो जगबाट उठेर आउँछ भन्ने थियो, मान्छे छैन त को उठ्छ, उठ्ने के अब भनेपछि धेरै मान्छेलाई आज सुकुम्बासी पनि बनाएको छ। मैले तपाईँलाई भने नि, सुकुम्बासी समस्या समाधानको उपाय पूर्जा बाँड्ने होइन है, बस्ती विकास हो। बस्ती विकासभित्र तपाईँको इकोनोमी हो। हामीले खोला किनारका बस्तीहरू र पहिरोजन्य बस्तीका मान्छेहरू उठाउनु पर्ने छ। सुकुम्बासी वा सुकुम्बासी सोसरा मान्छेहरूलाई लिएर आएर हामीले आधुनिक आवासीय क्षेत्रमा राख्नुपर्छ। यो सरकार एक्लैले गर्न सक्दैन, हाम्रो देशमा त्यत्रो पुँजी छैन, त्यसकारण जनतालाई साथ लिनुपर्छ। जनतालाई अहिले ऋण लिएर घर बनाउन लाऊ, 30 वर्ष लगाएर तिर्न लाऊ, ताकि हामीले थोरै पैसाले त्यसैबाट हुने क्रिएसनले सबैलाई व्यवस्था गर्न सक्छौँ। 4-5 वर्षभित्र हामी बाढी र पहिरोबाट रेस्क्यु गर्ने खर्चमा हामीले त्यो पैसा हाल्नु पर्दैन, त्यो गर्नुपर्छ भनेर म धेरै अगाडिदेखि आवाज उठाइरहेको छु। यद्यपि सरकारको कानमा अहिलेसम्म परेको छैन, बौद्धिक क्षेत्रहरूले यसलाई गम्भीरतापूर्वक लिएका छैनन्। म यो कुरो अहिले सडका कराएर बसिरहेको छु। आजको दिन पनि म भोलिको राहत प्याकेजमा बालेन सरकार र अहिले तपाईँको भिडियो यो हेर्छन् र त्यहाँ जान्छन् भनेदेखि खबरदार, भोलि बिहानदेखि लुगा कपडा अन्न बा होइन खानेकुरा यो बोकेर एकजना पनि त्यहाँ राहत बाँड्न नजाऊ। सुन्दा सबैलाई पीडा लाग्छ होला, नजाऊ, हुँदैन, पाइँदैन। तर सरकारले के गर्नुपर्छ, भोलि नै उसलाई 50,000 रुपियाँ पैसा पर व्यक्ति पर घर त्यो पैसा बोकेर नगद लिएर जानुपर्छ। 1-1.5 अरब रुपियाँ पैसा भनेको कति 30-35 हजार घर पर्लान्, त्योभन्दा बढी पर्दैन। किनभने 8 लाख घरधुरीहरू क्षतिग्रस्त, जम्मै क्षतिग्रस्त हुँदाखेरि 14वटा जिल्लामा 8 लाख घरहरू प्रभावित दिए होइन, जसका काठमाडौँ नै घर थियो, उहाँ पनि घर थियो, त्यो पनि जोड्दाखेरि भएको थियो भने अहिले जिल्ला 3टा होइन, त्यसमाथि क्षति भएको क्षेत्र नदी तटीय क्षेत्र मात्रै। भूकम्पले त तपाईँको डाँडो काँडा भए जताततै यो ऊ घर कहीँ पनि भनेको थिएन नि त, भनेदेखि अहिले त नदी तटीय क्षेत्र मात्रै हो।
हो।
एक घरलाई 50,000 रुपियाँ पैसा लिएर जाउँ, अनि त्यस पछाडि गएर सब गाडीको एक्सेस भएसम्म गाडीबाट लिएर जाउँ, गाडीको एक्सेस नभएसम्म ढुवानी सब्सिडीसहित राज्यले लिएर गएर त्यो सामानहरू दैनिक उपभोग्य वस्तुहरू त्यहाँका जो पीडितहरू छन् त्यहाँ राखौँ। त्यो 50,000मा नाफा नलिने उद्देश्यका साथ त्यो हामी सहुलियत बजार भन्छौँ नि, सहुलियत बजार गरौँ र व्यक्तिलाई त्यो पैसा दिउँ। त्यो व्यक्तिले आफ्नो घरमा चाहिएको डाडो पुन्यु एक महिनालाई पुग्ने चामल दाल गेडागुडी हो, अनि सिरक डसना डल्लप होइन। यदि त्यो अब आजभोलि त तपाईँको भूकम्प पछाडि त धेरै घरहरू गाउँघरमा पनि घरहरू धेरै बनिएका छन्, कोठाहरू खाली खाली छन्, बस्ने ठाउँको पनि व्यवस्था गर्न सकिन्छ, रातमा नभएको ठाउँमा थप टेन्टहरू केही व्यवस्था गर्न सकिन्छ। यी कुराहरू गरौँ र मान्छेलाई बस्ने पछाडि अब तपाईँको ग्यासको ओभन होला, चुलो होला, चुलो चौको होइन, यी सबै कुराहरूलाई त्यो गर्न पुग्छ। हामीले तथ्याङ्क बटुल्नुभन्दा पनि तथ्याङ्क टिप्दै पैसा दिँदै गरौँ। त्यो गऱ्यो भनेदेखि चाहिँ इफेक्टिभ राहत हुन्छ र राहतले तपाईँको धेरै ठुलो काम पनि दिन्छ।
मैले यो किन शब्द प्रयोग गरेको भने भूकम्प पीडित हुँदाखेरि यो कोष रोसी पीडित हुँदाखेरि धेरै मान्छेले पीडितका नामबाट घर बनाए, राहत बाँड्न जाने मान्छेले पोकापोकी बोकेर लिएर गएर भिडियो बनाए, हेर्नुहोस् है, भिडियो बनाए। अनि त्यसपछि गएर अनि वास्तविक पीडितले पाएन, वास्तविक पीडित पीडामा हुन्छ। अनि त्यो तटीय क्षेत्रका जोसुकै मान्छे पनि बाँड्न थालेका ठाउँमा लाइन बस्छ, नपाउनु पर्ने मान्छेले पाउन थाल्छ। त्यही भएर मैले सिङ्गल एकाउन्ट सिस्टम बनाऊँ, एकाउन्टबाट दिउँ, हरेक व्यक्तिलाई एकाउन्टमा कारोबार गर्न लगाउँ भन्ने कारण थियो। आजै सरकारले सम्पूर्ण त्यहाँ भएका मान्छेहरूलाई जनप्रतिनिधिबाट पीडितहरूले त्यहाँ नाम टिपाउनु, नाम टिपाएर त्यहाँ अब सरकारी अधिकृतलाई एप्रुभल भएका सम्पूर्ण व्यक्तिहरूका खातामा राज्यले 50,000 रुपियाँ पैसा अनुदान हालिदिनेछ भनेर भन्थ्यो। अब बिजुली सिजुली केही पनि छैन, जेनेरेटरबाट टावर चलाउन सकिन्थ्यो र चलेका बजारहरूमा क्युआर कोड चलाउन सकिन्थ्यो नि, सकिन्छ नि। त्यो सकिए पछाडि अब उसले विथ नेसेसरी सामानहरूलाई प्रयोग गरेर लिएर जान्छ र यसले तपाईँलाई लङ टर्म उनीहरूलाई त्यो चिजले भोलिलाई पनि काम लाग्यो नि त त्यो, र यसले चाहिँ उसलाई लङ टर्मसम्म राहतको प्याकेजको रूपमा काम गर्छ, न कि यो चामल अब पकाउने भाँडो छैन, चामल छ, किन्नलाई पैसा छैन, घर सबै बगाइसक्यो, लगाएको लुगादेखि सिवाय अर्को छैन, अलि बेला पानी पऱ्यो भने ओत लाग्यो भने लुगा फेर्न भ्याइँदैन, भाग्या हो नि त, ज्यान मात्रै लिएर भाग्या हो नि त। तपाईँको पहिलो बजारमा मान्छे सबै गयो होला, दोस्रो बजार गयो होला, त्यो सूचना आइसके पछाडि तेस्रो बजारको मान्छेले त बाढीको होइन पुरै छोपेर आयो भनेर भिडियो देख्न थालिसके पछाडि त मान्छे त हतपत भागेको छ होइन। तपाईँले हामीले देखाएको छौँ नि, भाग्दा भाग्दै बाढीले बगाएको भिडियोहरू छन्, भाग्दै भाग्दै बाल बाल बाँचेका मान्छेहरू देखिया छ। भने पछाडि त्यहाँ तपाईँको सम्पत्तिको होइन प्राणको मात्रै, परिवारको सदस्यको आयो। एकजना महिलाले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानलाई मैले नताने भए मेरो बुढा पनि आज जाने भने यो अवस्था छ, एक कारुणिक दृश्यहरू त्यो देखिया छ।
हो, कारुणिक दृश्यहरू देखिए।
त्यसकारण मैले भनेको राज्यले त्यो पैसा लिएर जाओस् र राज्यलाई यो कुनै पनि भारको कुरो नै रहँदैन। विश्व बजारमा तपाईँको अस्ति तपाईँको प्रेम आचार्यले मर्ने बित्तिकै भोलिपल्ट 2 करोड, हाम्रा फुटबल खेलाडी
साम्बा।
साम्बालाई साम्बाको उपचारको निम्ति सहयोगी हातहरूले 40 करोड रुपियाँ पैसा जम्मा भएको थियो भने आज बालेन शाहकोले यो विपदमा आर्थिक प्याकेज नगद नै राहत बाँड्छु भन्यो भनेदेखि विश्व बजारमा भएका नेपालीहरू 2 लाख नेपालीले $100 रुपियाँ पैसा डलर आफ्नो खर्च घटाएर $100 हालिदिन्छु भन्न सक्ने मान्छे 2 लाखभन्दा बढी भेटिन्छ, भेटिन्न, हालेकै छ नि त।
साम्बा। हो हो हो
त्यो हालिदियो भने 3 अरब जति हुन्छ। 3 अरब भनेको 30,000 परिवारलाई 50,000का दरले, एक परिवार 50,000का दरले दिँदा तपाईँ कति जान्छ? 30,000 इन्टु 50,000 भने 5 3 15, 15लाई 8वटा शून्य भनेको 1 अरब 50 करोड जति हुन्छ। 1 अरब 50 करोडले तपाईँको हरेक व्यक्तिको, तपाईँ म अहिले 50,000 रुपियाँ पैसा बोकेर जाने हो भनेदेखि काठमाडौँमा एउटा बास बस्ने कोठा लिइसकेपछि ओढ्ने ओछ्याउने भाँडाकुँडा अब होइन, चुलो, ग्यासको सिलिन्डर, चुलो, अर्को सिलिन्डर के आगो बाल्ने चुलो, अनि खाना तरकारी पकाउने कराई, भात पकाउने कसौडी या प्रेसर कुकर, अनि त्यसपछि गएर खाना खाने 2-4वटा थाल, 2-4वटा कचौरा, 5-7 2-3वटा गिलास, 4-5वटा चम्चा, अनि ओढ्ने सिरोक डहना र तकिया तन्ना, अनि त्यो ओछ्याउनको लागि खाट नसके डल्लप, यति लिएर 50,000 बोकेर गयो भने अनि चामल एक बोरा, दाल 2 किलो, गेडागुडी 2 किलो, अर्को त तपाईँको नुन मसला भुटुन मसला यताउति गरेर सबै लिएर गयो भने एक महिनाको प्याकेज बन्यो कि बनेन? अर्को महिनाबाट 5,000 रुपियाँ पैसा मात्रै भयो भने पनि रासनको काम भयो, अरू सामान त पकाउने भाँडाकुँडा त जोड्नु पर्दैन नि। हो, यसरी मान्छेलाई सहज हुन्छ। मेरो सरकारलाई सुझाव यो काम गरौँ होइन, कसैले लिएर गएर दिएका कसैका घरमा 13वटा तिरपाल, तिरपाल राहत होइन नि त महेशी, 5 बोरा चामल, चार कोठे घर बगाएको, कोसीले बगाएको छ, त्यसलाई 5 बोरा चामल कतिको राहत हो त्यो?
हो
गर्दै टर्ने राहत हो त्यो पनि उसले लाइन बसेर लिँदा मान्छेलाई भिखारी जस्तो नबनाऊ, त्यो नागरिक जस्तो बनाऊ।
अनि बरु त्यो सहयोग गर्ने मान्छेहरूले प्रधानमन्त्री राहत कोषमा आफ्ना पैसाहरू हालिदिनुहोस् भनौँ भने यो 50,000का दरले 30-40 हजार परिवारलाई प्रति परिवार 50,000 राहत इमिडिएट विदिन 2 डेज भित्र राष्ट्र बैङ्कले अस्ति उठाएको रिपोको पैसा बोरामा हालेर डोका हालेर डोका बोकेर लिएर गएर बाँडिहाल, दिइहाल पीडितलाई, एडजस्ट गराएर देऊ, अडिट गराएर देऊ, के गरेर दिन्छौ? अब नागरिकता कागजपत्र त केही पनि छैन होला, 5जना मान्छे राखेर सिग्नेचर गराएर देऊ, होइन? गलतलाई पर्छ भनेदेखि उसलाई पैसा दिए पछाडि जाँड खान्छ भनेर पैसा दिन्न भन्ने होइन, जाँड 4जनाले खाला, घरले बगाएर बगाएरै गयो त मान्छे खेर गयो के फरक पर्छ, जाँडै खायो भनेदेखि जान्छ त्यसकै परिवार। राज्यले त्यो चासोको राख्ने होइन। तर 90% इमान्दार मान्छेहरूले त आफ्नो राहतको काम गर्छ त, 90% के 95%। त्यसमाथि सबैभन्दा मूर्ख र जाँडे नै रहेछ भने पनि यतिको आपतमा चाहिँ त्यो पैसा खाँदैन है। यदि यही राहत तपाईँले 5 महिना पछाडि लिएर गरिदिनुहुन्छ भने चाहिँ ग्यारेन्टी खान्छ, किनभने उसको व्यवस्थापन भइसकेको हुन्छ नि त पारिवारिक रूपमा, हो कि होइन? भने राहत साँच्चीकै राहत लिएर जान्छौँ भने राहत भोलि नै नगद राहत दिउँ, नगद राहत दिए पछाडि तपाईँको सहुलियतपूर्ण बजार स्थापना गरौँ र मान्छेलाई आवश्यक पर्ने सामानहरू किन्नको लागि पर्याप्त मात्रामा उपलब्ध गरौँ। त्यो उपलब्ध गराउँदाखेरि गाडी जाने ठाउँसम्म गाडीबाट लगिदिउँ, गाडी जान नसक्ने ठाउँहरू भेटिएका अब त्यो पुलहरू जम्मै छ, त्यसमा हेलिकप्टरबाट वा भोलि बिहानदेखि तपाईँका राफ्टिङका भाँडाहरू छन् नि त हाम्रा, प्याक गरेर लिएर गएर त्रिशुली वारिपारी पनि त गराउन सकिन्छ नि त, काम गराउने मान्छेहरू छन् नि त, वा सामान वारिपारी गर्नलाई अहिले हामीलाई गाह्रो छ र आजको दिन छ र भने अहिले हामीले सामान्यतया पुलहरू भत्किएका छन्, त्यो साना बोटहरू लिएर आयौँ भनेदेखि त हाम्रा बोटहरू पनि उतिखेरै बोट लिएर आएर बोटमै राखेर पनि हामी वारिपारी त मान्छेलाई आदान प्रदान गराउनलाई त केही पनि गाह्रो छैन। यी सामानहरू त्यसरी गरौँ, त्यो गर्न त्यसलाई अगाडि बढाउँ भन्ने म सरकारलाई सुझाव दिन चाहन्छु होइन। यो गऱ्यो भने सबैभन्दा इफेक्टिभ राहत हुन्छ। राहत टाइममा हुनुपर्छ, राहत भनेको आपतको घडीमा हुनुपर्छ, टाइममा हुनुपर्छ, ढिला नगरौँ, भोलि नै, भोलि नै। किनभने आज भोक लागेको मान्छे पर्सि निकोर्सी हामीले तथ्याङ्क बटुलेर अनि त्यस पछाडि गएर जम्मै रिपोर्ट बनाएर त्यस पछाडि गएर प्याकेजको पैसा दिनु भनेको त्यो पैसा राहत होइन, त्यो खेर फालेको पैसा सर हो, त्यो औचित्यहीन पैसा हो, लगन पछिको पोते हो। अनि तपाईँको विवाहमा बोलाएको पार्टीमा, विवाहको पार्टीमा साथीलाई बोलाएको कार्ड बिहेको मितिको भोलिपल्ट पुगे जस्तो हो। के काम लाग्छ? मैले मेरो छोरा बिहेको भोजको कार्ड तपाईँलाई पठाइदिएँ, उहाँलाई दिनु भनेर। तपाईँले मेरो छोराको बिहेको मिति जुन हो भोजको मिति, त्यसको भोलिपल्ट बिहान उहाँलाई कार्ड दिनुभयो भने मेरो आतिथ्यता कार्डको काम के, औचित्य के भने त्यही किसिमको औचित्यहीन कुरा हुन्छ। सरकारले यो प्याकेज लिएर आओस्, अगाडि बढाओस् र तत्कालै सरकारले सिङ्गल एकाउन्ट सिस्टम बनाओस्। अब एक व्यक्ति एक खाता, आपत परेको व्यक्तिले गएर एकाउन्ट नम्बर टिपाउँछ, एकाउन्ट नम्बर टिपिसके पछाडि सर्लक्क राज्यले भोलिपल्ट खातामा पैसा हालिदिन्छ, त्यस पछाडि राहतको प्याकेज उसका पुगिसक्यो। अब एकाउन्ट नम्बर टिपाएर गलत इन्फर्मेसन सहित दिएछ भनेदेखि गलत सूचना प्रयोग दिएर राज्यलाई हानि पुर्याउने काम गरे पछाडि उसलाई कारवाही गर्नलाई खातामा भएको पैसा छ, ऊ पीडित हो कि होइन प्रमाणित भएन अथवा उजुरी पऱ्यो भने भोलि र उसमाथि छानबिन हुँदाखेरि गलत मान्छेले लगाएर छ भने उसलाई दुगुना बढी छ सजाय गर्थ्यौँ, प्याकेज लिएर गरेर राखिदियौँ, उसको सम्पत्ति माथिबाट काटिदियौँ, उसले पाउने सेवा सुविधाबाट घटाइदियौँ, जे गरे पनि झगडा भए पनि आर्थिक जरिवानाको पेनाल्टी लगाउँ। त्यो गर्ने भनेदेखि कुनै पनि व्यक्तिले पीडित नभएको व्यक्तिले प्रयत्न गर्ने छैन पैसा लिनलाई, जसले प्रयत्न जो पीडित छ ऊ खाली हात बस्ने छैन र इनटाइमली राहत पुग्छ। सिस्टम त्यो बसालौँ। हरेक साल यो शब्द बोलेर साध्य लाग्दैन। हेर्नुहोस्, मैले त तपाईँको अहिले होइन 2072 को भूकम्प गएको 12 गते 17 गते मैले मेरो सिडिओ कार्यालयमा मुख्य सचिव र मेरो साथीमा अब थाहा छ पाउँछन् पाउँदैन थाहा छैन, हृदय त्रिपाठी छन्, उनीसँग त मैले व्यङ्ग्य नै छोडेको हो, भनाइ नै तपाईँको तुच्छ भनाइ नै प्रयोग गरिहाले हो। उनले के भन्यो भनेदेखि 25,000 रुपियाँ पैसा नगद दिउँ, यो राहत जम्मै आएको सामान बेच्ने, कसलाई? त्यही यही भूकम्प पीडितलाई बेच्ने, अर्काले दिएको राहत यो राहत समाउने राज्यले अनि यो भूकम्प पीडितलाई बेच्ने, तर किन्ने पैसा चाहिँ राज्यले हालिदिने।
त्यसपछि मात्रै मान्छेले आफ्नो वास्तविक आवश्यकताको सामान किन्छ है। बाँड्दाखेरि त जति पाउँछ त्यति लिन्छ, उसँग वास्तविक आवश्यकता पुरै हुँदैन। यो नगरौँ भने मैले पैसा दिएर हुँदैन। हृदय त्रिपाठीले भने पैसा दिएर हुँदैन, जाँड खान्छ। मलाई तिनतिर लोक देखिहाल्ने, घर ल भत्केर आएको पैसाले जाँड खानु नहुने, खान्छ खान्छ ल खान्छ, जाँड खाए जाँडै खाने हो, उसको घर भत्के बापत पाएको पैसाले नखाओस्। 5000वटा तिरपालको बिल हालेर 1500वटा तिरपाल लिएर आएर बाँडेर 3500वटा तिरपाल खान हुन्छ। रसुवामा त्यही नुवाकोटमा बाँड्दै लिएर गएको जस्ता उतापट्टि पुग्नुहुन्छ। तिमीहरूका अरब अरबका मान्छेले कमाउन र खाना हुन्छ। आफ्नो घर भत्के बापत वास्तविक पीडितले आएको पैसाले जाँड खाने किन हुँदैन? खाए खान्छ, जाँड दिने हो, सबैले जाँड खान्छ। 3जनाले जाँड खान्छ अरे भनेर 97जनालाई राहतको प्याकेज रोक्न पाइन्छ? सबैले लिएर गएर जाँड खान्छ। जाँडै खाने मान्छेले पनि पीडाको घडीको दिन जाँड खाँदैन हो। यो भनेपछि मलाई त्यतिखेर मुख्य सचिव पनि जानुभएको रहेछ मन्त्रालयमा। यो तपाईँले साह्रै राम्रो कुरो राख्नुभयो, यो आज विपद व्यवस्थापनको बैठकमा म आजै यो प्रस्ताव राख्छु भनेर निस्किनु भएको थियो। र मलाई त्यतिखेर हृदय त्रिपाठीकोलाई त्यो जवाफ दिए पछाडि तत्कालीन एसपी, हामी कहाँ जिल्लामा एसपी इन्चार्ज हुनुहुन्थ्यो, उहाँले सिडिओ साहबले कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो। पहिला मलाई त बैठकमा जानै नदिएको, बाटो छेकेको, मेरो एउटा कुरो राख्नै छ, म हङ्गामा मचाउँ कि तिम्रो भित्र जान दिन्छौ भनेर। त्यस पछाडि मात्रै गेट पाल्नेले मलाई छोडिदिएको भने भित्र जानलाई, सिडिओ कार्यालयभित्र जानलाई। र मैले सिडिओ साहबलाई म सिडिओ साहबसँग भेट्न आएको भने, अनि तपाईँ के काम हो? मेरो एउटा म छोटो काम भन्छु, म भन्ने हो गइहाल्ने हो। त्यहाँ झन्डै 40वटा जति गाडी थिए धुलिखेल सिडिओ कार्यालय अगाडि। यी सबै गाडीको माल बाँड्ने होइन, बेच्ने हो। कसलाई बेच्ने? भूकम्प पीडितलाई बेच्ने। तुरुन्त रोक्नु पर्यो, यो हाइज्याक गरेर समातेर बेच्नु पर्यो सिडिओ साहब, यो बाँड्नु हुँदै हुँदैन। यहीँबाट यही शब्दबाट सुरु गरे। एकचोटि त मान्छे एक्साइटिङ भयो, कस के यो वास्तविक पीडितको घरमा मान्छे मरेको छ, मरेको मान्छे क्रियापूर्ति क्रिया गर्न बसेको छ, क्रियापूर्ति कुरेर अर्को मान्छे बसेको छ, सर्वाधिक पीडित ऊ, अनि घर पनि नभत्केको, काहीँ के पनि नभत्केको मान्छे सडकमा बसेको छ, कतिखेर रात झर्छ त्यतिखेर आतापिहाल्छ, लुड्याएर लगिहाल्छ। त्यो दृश्य मेरा आँखाले देखेर आएको हुनाले मैले यो भने। म आफै राहत बाँड्न गएको मान्छे, राहत बाँडेको ठाउँमा मैले चिउराका पोकाहरू बाँड्दै जाँदाखेरि ख्वाप्प खनाएर लिएर गएर 5 जना 7 जना 10 जना भएका ठाउँमा 2 किलो चिउरा एक प्याकेट दालमोट खनाइहालेँ, एक एक मुठी झिक्या सिद्धिएको। एक एक मुठी चिउरा खाए पछाडि 1 घन्टा पछाडि भोक लाग्छ लाग्दैन? मैले त्यहाँ रातले 30 मिनट काम गर्दैन भनेदेखि त्यो 25 लाख बराबरको राहत बाँड्न जाँदाखेरि त्यो म फर्केर आउँदाखेरि सिद्धियो त्यो राहत। मैले 400 बराबरको सामान हालेको थियो एउटा पोकामा, 5000वटा पोका थियो, 25 लाख रुपियाँ पैसा शिवम सिमेन्टले दिएको, उसैको नेतृत्वमा लिएर गएर बाँड्या, फोर व्हिल गाडी उसैले दिएको, हामी उहाँ बाँड्न मात्रै गएको। बाँड्दाखेरिको दृश्य देखिसके पछाडि मैले रोक्नुपर्छ भने त्यो। अनि त्यसो सुन्नुहोस् है, अब आज त्यो गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त।
बोधराजजी अब
अब नेपालीको बानी के छ? अब तपाईँ र म रात बाँड्न गयौँ भने देख्नुभयो नि तपाईँले, जहाँ मान्छेलाई त्रिशुलीको वितण्डा त्यत्रो छ, नदीको बहावको तपाईँको अप्रत्याशित त्यो अशोभनीय र सोच्नै गाह्रो त्यति ठुलो भिड आएको छ, सिलिन्डर खोलामा तान्दैछ हौ मान्छे।
हो त्यो दृश्य देखिराखेको छु।
अब त्यो सिलिन्डर छोड्ने मान्छेले रातको चामलको बोरा छोड्छ? अनि त्यो पीडित हो, पीडित सिलिन्डर तान्न जान्छ। त्यसकारण राहतको प्रोग्राम बिल्कुल चेन्ज गरेर जानुपर्छ, बिल्कुल फरक। कसैले मागेर, कसैले अब अहिले राहत बाँड्छु भनेर क्युआर हालिदिने बित्तिकै यो देशमा दुई चारवटा त्यस्ता गनाउने अनुहार छन्, तिनीहरूका खातामा पैसा वाराङ्ग गइदिन्छ मान्छेले। उसको काठमाडौँमा घर बन्छ, त्रिशुलीको घर बगाउँदाखेरि अर्काको अर्को घर थपिदिने, बन्छ कि बन्दैन?
हो
नेपाली जनताको मनस्थिति हामीले देखाएको छैन। कति ठाउँमा हालेनन्। कोभिडको बेलामा चामल बाँड्छु भने मान्छेको फोटो खिचेर हाल्दा नेपालीहरूले उल्टो ए यिनीहरू मान्छे खराब छन् है, बुझेर मात्रै पैसा दियो भन्नु भने ए नकर त, गर्नेले खान्छ त, देखेका छैनस् तेरो आँखा फुटी छन्, लिएर गएर रात बाँडे देखिनस्, उल्टो आफैले गाली खाइयो।
लुटेर पनि चिन्ता छैन दिने मान्छेलाई। उसलाई त के छ, उसले दिएको $50, उसको लागि त एक दिनको मोमोको खाजा हो, हो कि भन्नु न, उसले त दिइदियो। अब तर लिने मान्छेले फोटो खिचेर हालेको ठाउँमा त लाखको चामल बाँडेको देखिन्छ, लाखका राखेको त प्याकेज बाँडेको देखिन्छ। अनि उसको पो 50 त, त्यो हजारौँको 50 भनेको त 50,000 हो। 50,000 साट्दाखेरि त यहाँ नेपाली पैसा त 75 लाख आउँछ हो। अनि 25 लाख राहत बाँडेर 50 लाखमा घडेरी जोडिदिने, अर्का घर मर्ने, अर्को जनता मर्ने, अर्का घर पर्ने, उसको घर ठड्याउने, त्यसमा राहत हाल्न सकिन्छ। प्रधानमन्त्रीले आफैले 50,000, 50,000, तिनचोटि भन्छु 50,000 प्रत्येक पीडित कति परिवारलाई त दिनै पर्ने छैन। घरै शुद्ध परिवारै शुद्ध उडेको ठाउँमा रात कसलाई गयो होइन, आज सिँगै घर परिवारै उजाडिया छैन, त्यो परिवारलाई पर्दैन, उनीहरूको लिने मान्छे छैन।
हो, धेरै परिवारहरू उजाडिएको छ। हो हो
जसको परिवारको सम्पत्ति गएको छ र प्राण बचेको छ उसलाई 50,000को राहत भोलि नै नगद दिउँ, नौटङ्की जम्मै बन्द गरौँ। जति मनकारी मनहरू छन् तिनीहरूले प्रधानमन्त्री राहत कोषमा त्यो पैसा बाँडेको ठाउँमा पैसा हालिदिउँ, राज्यलाई अप्ठ्यारो नि पर्दैन। यो देशमा $100 दरले यो आपतमा म सहयोग गर्छु भन्ने 2 लाखभन्दा बढी नेपालीहरूको मन आज जसरी मेरो मन पीडाले बोकेको छ त्यत्तिकै पीडा भएका, त्यत्तिकै पीडा उब्रेका लाखौँ लाख जनता विदेशमा छन्, जसको जीवनस्तर पनि राम्रो सुधारेर त्यति बिग्रेका छैनन्। उनीहरूले $50 $100 चाहिँ यो राहतका मान्छेहरूलाई तत्कालको लागि राहतको निम्ति पैसा बाँड्नुपर्छ भने सम्भवतः बालेन सरकारको कोषबाट यो पैसा त्यसरी दिने हो भनेदेखि राज्य कोषको पैसा पनि पर्दैन होला, मनकारी मनले भ्याउँछ होइन। अब हरकत साम्पाङले एउटा क्युआर देखाएर पुल बनाइदिन्छु भन्दाखेरि 1.5 करोड रुपियाँ पैसा उठो, बालेन शाहले यो पीडालाई मलम लाउँछु भन्दाखेरि कति उठ्ला एकचोटि अनुमान गर्नुहोस्, कसैलाई पनि खरच पनि नआइकन हल गर्न सकिन्छ भने यो काम गर्नलाई अगाडि बढ्नुहोस् भनेर म सरकारलाई आग्रह गर्छु, गृहमन्त्रीहरूलाई आग्रह गर्छु। परम्परागत प्रणाली नअपनाउँ, पीडितहरूका नाममा गएर भिडियो बनाएर रात बाँडेर दुईवटा फोटो खिचेर राखेर गर्ने कामहरू नगरौँ, त्यो राहतको प्याकेज बनाउँ। तपाईँहरू मनकारी मनहरू जानुहुन्छ, तपाईँ लाखौँ रुपियाँको पैसाको भोलि सिरोक डसना आफै बनाएर भने पनि बोकेर गइदिनुहुन्छ। तपाईँ सिरोक डसना बोकेर जाने मान्छेले तपाईँ 20-25 लाखसम्मको अनुदान कसैले गर्दै हुनुहुन्छ भने तपाईँ 25 लाख बराबरको सामान बोकेर जानुहोस्। कतिवटा परिवार चिन्नुहुन्छ त्यो परिवारलाई 25 लाख भनेको 50,000 खाताले 50 परिवार हुन्छ। 50 परिवारलाई तपाईँले पहिला 50,000 रुपियाँ पैसा दिएर 25 लाखको ठाउँमा 50,000 रुपियाँ पैसा दिएर त्यो सामान तिनैलाई पैसामा बेच्नुहोस्, नाफा नलिकन बेच्नुहोस्। तपाईँको अनावश्यक सामान एकजनाले पनि पैसो तिरेर किन्दैन, अत्यावश्यक सामानबाट कोही पनि वर्जित हुनु पर्दैन। हामी एउटा त्यो मोडालिटी चेन्ज गरौँ, त्यो आग्रह गर्छु म आम जनतालाई।
हजुर बुधराजी, अब सिङ्गो देश स्तब्ध छ। अब सरकारले जुन भूमिका खेल्यो यसलाई कसरी हेर्नुहुन्छ? हाम्रो छिमेकी देशबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेन शाहलाई फोन गरेको र सम्भव भएका सबै सहायताका लागि भारत तयार छ। अहिलेको कठिन घडीमा भारतका जनता नेपालीहरूको साथमा रहेको उल्लेख गर्नुभएको छ र सरकारको भूमिका भारतीय हाम्रो छिमेकी देशको यो सद्भावलाई कसरी लिनुहुन्छ यहाँले?
यो अन्तर्राष्ट्रिय बजारमा मैले अहिले भने नि मनकारी मनहरू विपदमा सबैले, दुश्मनले पनि साथ दिन्छ, विपदमा दुश्मनले पनि साथ दिन्छ। बरु हामी कहाँ त्यो हामी हिन्दू धर्ममा यत्रो विश्वास गर्ने मान्छे होइन, यहाँ हामी मुस्लिम धर्म मान्ने मान्छेहरू पनि धेरै छौँ। अल्लाहले 10% पैसा चाहिँ तपाईँले कमाएको पैसाको दशांश चाहिँ दानै गर्नु भन्ने अनिवार्य दान भनेर तपाईँको शुक्रबार हामी जामे मस्जिदको अगाडि देख्छौँ, त्यहाँ सबैले तपाईँको दान गर्नै लिएर हिँड्या हुन्छन्। उनीहरूको अझै पनि कस्तो सिस्टम छ भनेदेखि तपाईँले बकर ईदका दिन पर्सेन्टेजै छुट्याएर दिनदुखी र गरिबलाई दिने नै भन्ने चलन छ। हेर्नुहोस् है, भने पछाडि आध्यात्मिक रूपमा, धार्मिक रूपमा, अनि त्यस पछाडि गएर मानवताको दृष्टिकोणमा यति नै कुराहरूमा यो विपदको घडीमा सबैको सान्त्वना र राहत मिल्छ। यो मित्र राष्ट्रहरूबाट हुने पनि त्यही हो।
तपाईँ हामीलाई अहिले त हामीलाई त्यो खोलो बाढी आएर छोएर लखेटेर केही गरेको छैन नि त, हाम्रो दिनचर्यालाई त केही फरक पारेको छैन नि त भने र पनि हामीलाई आज केही कुरा गर्दाखेरि दिल खुल्या छ त छैन नि, होइन?
हो, स्तब्ध भइराखिया छ।
साँच्चीकै स्तब्ध र पीडा त पारेको छ नि त, हरेक नेपालीलाई पारेको छ नि त, होइन?
हो हो
आज छुट्टै किसिमले बिहानै भने आज बालनले के बोल्छन्, के चाहिँ उत्तर देलान्, अनि के चाहिँ गर्ने होला।
हो
अब आजलाई मलाई बिहानै के भनेको थियो भनेदेखि 6-7 बजीतिर 2-3 जनाले फोन गरेर 1 बजे बोल्ने भनेको छ बोधराज सर, तपाईँले चाहिँ 2 बजे नै 2 बजे मलाई है भनेर मलाई 3 जनाले 2 बजे चाहिँ तपाईँ र म भेट्नुपर्छ है भनेर 3 जना जतिले फोन गरेका थिए।
हो।
3 जनालाई भने पछाडि त 3 घन्टा लाग्छ, मेरो त दिनभरिको कामै त्यति हो, त्यहाँभन्दा त बढी म बोल्न भ्याउने होइन भन्ने नि हिसाब थियो। अनि त्यो भए पछाडि म आज फेरि अलिक व्यस्त पनि थिएँ। ल बोलो मैले 12, 12:30 बजे पछाडि मात्रै मोबाइलमा बाढी आएको कुरो त 2.5 घन्टा पछाडि थाहा पाएको।
अकस्मात अकस्मात
सुन्नुहोस्, 12:30 बजे पछाडि थाहा पाएको। यद्यपि 9 बजे म काममा हिँड्दै थिएँ, मेरो आज माइक्रो ओभन बिग्रिएको थियो, त्यो बनाउन लिएर जाने भनेर श्रीमतीले पहिल्यै भनेको थियो। म बजारतिरबाट आएँ होइन, खाना खाने बेला मैले चाहिँ मोबाइल चार्जमा राखेँ। मोबाइल चार्जमा राखे पछाडि मोबाइल चलाइएन, अब टेलिभिजन पनि खोले होइन। हेर्नुहोस्, खानासाना खाइयो, हतार भइछ भने पछाडि ऊ भाँडा मोल्न थालेँ, मैले उ गरेँ। म बाहिर निस्केर मोटरसाइकल निकाले पछाडि ए आज भोटेकोसीमा बाढी आएर नि त, ठुलो बाढी आएर नि त भन्यो उसले, बाढी आएछ नि त बाढी भन्नु, बाढी आइहाल्छ नि, बर्खा बाढी नआए कहिले आउँछ भनेँ मैले। भोटेकोसी भने कुन चाहिँ भोटेकोसी हो? त्यसमा त दुईवटा भोटेकोसी छन्, पहिला म पोहोर झुकिया जस्तै होला, रसुवाको भोटेकोसी कि हाम्रो घरतिरको भोटेकोसी भनेँ मैले होइन। अब मान्छेलाई नभए भइहाल्यो नि, बाढी त आएन आएर गइहाल्छ नि, बाढी नआएदेखि बर्खा बाढी नआएदेखि के खेतीपाती चल्छ? पानी परेन बर्खा भनेदेखि बाढी परेमा एक दुईजना मान्छे मर्छन्, पानी परे पछाडि पहिरो जाने हो, पानी परेन भनेदेखि त एक दुईजना होइन, एक दुई लाखै मर्छन् नि, नगर त भनेँ मैले। मैले यो सिरियसली सोचेकै थिएन। यो म असन बजार गएँ, माइक्रो ओभन बनाउन दिएँ, अनि त्यस पछाडि त्यहाँ राखेँ, अनि त्यहाँबाट त्यहाँ पनि केही पनि सुनेन, त्यो पसलमा मान्छे रहन्छ भेट भएन, त्यहीँ राखेँ। त्यस पछाडि फर्केर आएँ, अनि एउटा रेस्ट गर्नलाई भित्र बसेँ, अनि त्यस पछाडि मोबाइल चलाएँ एकचोटि, आजको नोटिस कतिखेर, अब बालन कतिखेर जाने हो भने पछाडि 12:30 बजे जाने होला, सदन सुरु भयो कि भएन, 1 बजे भनेको थियो, अर्को के समाचार आइछ भने यसो हेर्छु त दबा यस्तो स्तब्ध भयो कि त्यो पहिलो दृश्य देख्दाखेरि चाहिँ मैले मेरो होइन कहाँ कुन देशको कुन चाहिँले आइहालेछ भन्छु, अर्को सार्छु, अर्को आउँछु, अर्को यसो हेर्छु देशभित्रको छ सिधियो सापरू बेसी भट्टार त्यो भयो भन्छ, ए बा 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 है खपिसक्नु।
सपना जस्तो घटना घट्यो होइन बुधराजी?
अनि त्यसपछि त खपिसक्ने भएन नि। अब तपाईँको जुन दृश्यहरू देख्दै गइयो नि, भिडियोमा खिचेका स्थानीयहरूले फालेको त्यो दृश्यहरू देखेपछि धेरै अवसर।
त्यो बच्चाको उद्धारको दृश्यले नै निकै मान्छेको मन छोयो बुधराजी, हेलिकप्टरबाट।
एउटा कुरो के छ भने बच्चा वृद्ध जुनसुकै भए पनि राज्यले उद्धार गर्न गएको ठाउँमा हामीले सर्वनाशै भए पनि जति छ त्यसलाई जोगाउने भन्ने कुरो हो। विशेष त प्राण यो सरकारको त्यो गएको हो र गरेको त्यसलाई चाहिँ सराहनीय कुराहरूको रूपमा लिनुपर्छ। र एउटा मात्रै होइन, धेरैवटा हेलिकप्टर थिए र आज उद्धारकर्मीहरूले धेरैलाई जोगाउन पनि भ्याएका थिए।
हो हो,
नदीबाट झिक्दै गरेर एम्बुलेन्समा हाल्दै गरेको मान्छेहरू नि देखिया थियो, स्काउटहरू नि। तर आजको बाढीको परिस्थितिले सिडिओलाई आधी घन्टा के 45 मिनट अगाडि चिनबाट नोटिस आएको थियो भनेको थियो।
सानो
त्यो बाढी सिडिओलाई नोटिस आइसकेपछि सिडिओले अलर्ट गर्न भ्याउन्जेलसम्म पनि लागेको थिएन कि बजार सिद्धिसकेको थियो। बाढीको बहाव यति सुपर स्पिड थियो, तपाईँको कस्तो चाहिँ भन्दाखेरि कति स्पिडमा हिँड्या गाडीको पछाडि हामीलाई हावाले लडाउला जस्तो गर्छ। 80-90 को स्पिडको गाडीको हो सडकमा दौड्यो भने हामी सडकको छेउमा बसेका मान्छेलाई हावाले लडाउला जस्तो गर्छ नि। भने त्यो स्पिड नभइकन नदीभन्दा माथि त्यसरी कुहिरो लागेर हावा माथि जाँदैन भने पछाडि हावाको चाप कस्तो आउने गरी त्यो बहाव आएको रहेछ भन्ने कुराको त्यसको स्पिडको मूल्याङ्कन त्यहाँ उडेको कुहिरोलाई भन्न सक्छौँ हामीले।
हो
छालको तपाईँको कुहिरो कसरी कुहिरो उडेको छ भने पछाडि त्यसले हावाको वेगलाई कति असर गर्ने गरी कत्रो वेगले त्यो बाढी आएको छ भन्ने कुराको अनुमान तपाईँ हामीले लगाउन सक्छौँ।
हो
अब यस्तो बेलामा कसले भाग भनेर भ्याउँछ?
कर्मचारीले नोटिस आइसके पछाडि ए हो भनेर आफू एक्लो भए पो भागिहाल्ने हो त। अरूलाई रेस्क्यु गर्नुपर्ने मान्छेले त्यसको विस्तृत विवरण लिनुपर्छ कि पर्दैन? फोन आउने बित्तिकै विवरण लिनुपर्छ कि पर्दैन? त्यो विस्तृत जानकारी लिँदैखेरि 5 मिनट हिँड्छ हेर्नुहोस्। त्यस पछाडि जिम्मेवार व्यक्तिहरूले मातहतका निकायहरूलाई अलर्ट गराउनु पर्यो र आफूले माथिल्लो निकायलाई जानकारी गराउनु पर्यो। त्यो त उसको नैतिक कर्तव्य रहन्छ। यति गर्दै, यति ब्रिफिङ गर्दैखेरि तपाईँको 15-20 मिनट गई हिँडिसकिहाल्यो। अब त्यो एलर्ट भएको मान्छेले पब्लिकलाई सूचना पठाउँदाखेरि र पब्लिकले सूचना हासिल गरिसक्दाखेरि 9 बजेदेखि सामाजिक सञ्जाल भरिसकेका रहेछ बाढी आएर। सुरुमै बाढीले डुबेका फेसबुक र उसा पोस्ट भइसकेका छन्, लाइभ। त्यो पोस्ट भइसकेका ठाउँमा तपाईँको म जतिको सामाजिक सञ्जालमै अल्झेर बसेका मान्छेले 2.5 घन्टा आफ्नो काममा हुँदाखेरि भ्याउँदो रहेछु भने आफ्नो काममा व्यस्त भएको होटलमा तरकारी पकाउनु पर्ने, खाजा बनाउनु पर्ने, रसुवा उँभो लाग्दै गयो त्यतातिरबाट गइरहेका मान्छेहरूको गेस्टहरूलाई हेर्न पर्ने, अनि आफ्नो घरमा खानासाना बनाएको, बच्चा भर्खर स्कुल पठाउने बेला भएको, बिहानको खाना खाने टाइम 9-10 बजे भने त खाना खाने टाइम हो नि त। सबै घरमै भएका, काममै जाने मान्छे नि 10 बजे पछाडि होइन अफिस यताउति कतै निस्किने रहेछ भने पनि अफिस निस्कनुभन्दा अगाडिको घरैमा भएको बेला सबैको हातमा मोबाइल हुन्छ भन्ने छैन। कार्यव्यस्तताले मान्छेले बिहान बेलुका भइसके पछाडि हेर्छ। यस्तो बेलामा अलर्टले कसरी काम गर्छ? अस्ट्रेलिया जस्तो देशले त 27 तारिक भने भयो, भोलि हो कि कहिले हो त्यो अलर्ट गराउने भनेर रिङटोन बज्दैछ हाम्रो, त्यो बज्दाखेरि तपाईँहरूले नआत्तिनु होला भनेर नोटिस अस्ति नैदेखि जारी गरिराखेको छ। ऊ भर्खर टेस्ट गर्दैछ। हाम्रो देशमा के छ नोटिस, अलर्ट के छ? त्यो पनि सम्बन्धित क्षेत्रमा। अब मोबाइलमा घन्टी लाग्दैन, टाइलै गर्दाखेरि अलर्ट चाहिँ आइपुग्छ, आइपुग्दैन भने पछाडि मान्छेलाई त्यो समस्या।
उदाजी भर्खरै प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेख्नु भएको छ, आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू भनेर आज म अत्यन्तै भारी मन लिएर तपाईँहरूमाझ उभिएको छु। आज बिहान रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले पुर्याएको ठुलो मानवीय र भौतिक क्षतिले सिङ्गो देशलाई नै स्तब्ध र मर्माहत बनाएको छ भन्दै सम्पूर्ण घटनाको नाली बेलीसहित उहाँले उद्धारमा भएको कामहरू, राहतमा भएको कामहरू र राज्यको सम्पूर्ण संयन्त्र प्रयोग भएका कुराहरूदेखि लिएर आएर तपाईँले भोग्नु परेको पीडा र गुमाएको क्षति सानो छैन, तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यो कठिन घडीमा तपाईँहरू एक्लो हुनुहुन्न भन्ने कुराहरूदेखि लिएर आएर नागरिक र सरकारले चलाएको राहत र उद्धार अभियानमा आफ्नो ठाउँबाट हात बढाउन र सहयोग गर्न अनुरोध गर्दै पीडित दाजुभाइ दिदीबहिनीहरूलाई पुनः सामान्य जीवनमा फर्काऊ भन्दै जसरी भावुक खालको चाहिँ स्ट्याटस लेख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ प्रधानमन्त्रीको रूपमा
यो मात्रै होइन, यसले पुग्दैन। देशवासीका नाममा सम्बोधनै गर्दा अझै उत्तम होला।
बालेन शाहले?
बालेन शाहले प्रधानमन्त्री अभिभावक, त्यो राज्यको कार्यकारी प्रमुख अभिभावक त भनिन्छ, तर म चाहिँ अभिभावक भन्दिनँ, जिम्मेवार व्यक्ति भन्छु होइन। अभिभावक हुने अभिभावक भनिँदैन, अभिभावक हुने भनेको तपाईँको पुस्तैले आउनुपर्छ। हेर्नुहोस् होइन, त्यो अभिभावक भन्नु र कार्यकारी भन्नुमा फरक छ होइन। जिम्मेवार हाम्रो प्रतिनिधिको रूपमा भन्छु मैले होइन, त्यो जिम्मेवार व्यक्तिको जिम्मेवारी हुनुपर्छ र यो पदको, त्यो पदको हैसियत र औकात भनेको यस्ता दिन बोलेको अभिव्यक्तिले राख्छ। त्यही भएर नि हामीले प्रतिनिधिलाई पनि अभिभावक भनेर भनेका हौँ होइन। राज्यको अभिभावक भने किनभने प्रतिनिधिलाई नै अभिभावक भनेको चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर भने त हो नि, जिम्मेवार व्यक्तिलाई नै अभिभावक भनिने हो। हाम्रो प्रतिनिधि भए पनि त्यो शब्दलाई मान्छेले प्रयोग गर्नुको कारण त्यो हो। र स्ट्याटसभन्दा पनि देशवासीको नाममा सम्बोधन गर्दै राम्रो। र आजको स्थितिमा जुन अब चलिरहेको छ यो चाहिँ कसैलाई दोष दिने अवस्था होइन, कसैलाई के गर्ने होइन, एउटा अहिले जे छ तत्त्व त्यही नै गर्ने हो होइन।
सरकारले गरेको भूमिका त सराहनीय छ होला नि भूपराजजी। गृहमन्त्रीज्यूले सेनालाई पनि निकै गाली गरिन्थ्यो, यस्तो आपतमा सेना नै चाहिँदो रहेछ।
अब अहिले मैले गाली गर्ने हामीले पहिले पनि भन्यो, त्यो त सेना र प्रहरीलाई त जहिले पनि यो नेपाली समाजले आफूले जुलुस निकाल्दा दिन गाली गर्ने हो, आपतका दिन त त्यही त हो नि। म यहाँ भयो भने तपाईँ क्वेसन सोध्ने, म उत्तर दिने, त्यहाँ गएर खटेर अहिले मान्छे निकाल्ने र उ गर्ने त त्यही प्रहरी छ नि त, त्यहाँकै सेना छ नि त, त्यही स्काउट छ नि त भने उनीहरू त्यहाँ लागिरहेका छन्, तिनका बारेमा टिका टिप्पणी गर्न मेरो आत्माले दिँदैन।
त्यही सेना छ।
हेर्नुहोस्, यहाँ बसेर पूर्ति गर्नु हुँदैन। मैले सक्ने भनेको मैले बोल्ने हो, होइन? बोल्दाखेरि मैले एउटा कन्सेप्ट राखिहाल्ने तपाईँसँग अघि, राहत प्याकेज यसरी गरौँ है, इफेक्टिभ हुन्छ, मेरो आवाजले जति भ्याउँछ त्यति गर्ने हो। हद्दो भयो भनेदेखि भोलि मैले काहीँ कतै यसो केही भेटेँ भने होइन, त्यहाँ जान सक्ने एक्सेस रह्यो भने कुनै एउटा ठाउँसम्म म पुग्न सक्छु, होइन?
भनेपछि प्रधानमन्त्रीले स्ट्याटस मात्र होइन बुधराजजी, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने हो
त्यति मात्रै हो, होइन? देश सम्बोधनै गर्दा यो सम्बोधनको आवश्यक पर्ने दिन यस्तै दिन त हो नि। दिनौँ राष्ट्रपतिले प्रधानमन्त्रीले दिनौँ बोल्ने चिज होइन नि त, बोल्ने हो।
प्रधानमन्त्रीले।
आजको कुन सवाल हो त्यो सवालमा बोल्ने हो। यस्तो बेलामा प्रधानमन्त्रीका यी जनतालाई राहत फिलिङ्स गराउँछ, छ है राज्य भन्ने फिलिङ गराउँछ। यसले तपाईँको भड्केको मन, परिवारको सदस्य गएको बाँच्नुभन्दा मर्नु कल्याण छ भन्ने जस्तो हुन्छ, म चाहिँ किन नबग्या भन्ने हुन्छ। हरेक मान्छेको हरेक पीडा हुन्छ त्यहाँ, तर त्यो पीडालाई अलिकता पनि आश देखाउन सक्नुपर्छ। आश देखाउने काम राज्यले गर्नुपर्छ। त्यसको लागि सकेसम्म स्ट्याटस, हामीले स्ट्याटसमा यो दिन आएको स्ट्याटस कस्तो हुन्छ, गलतै आएको भए पनि विरोध गर्न मिल्दैन, विरोधको लागि विरोध गर्न मिल्दैन।
तर निकै भावुक तरिकाले बालेन शाहले स्ट्याटस लेख्नु भएको छ।
त्यसमाथि तपाईँको आजको मै भावुक त सबै भावुक, त्यो भावुकतामा प्रश्न उठाउने ठाउँ पनि छैन। सकेको काम उनीहरूले नै गर्ने हो, त्यो राज्य सत्ताले, राज्य संयन्त्रले त्यो गरेकै छ। त्यसलाई चुस्त दुरुस्त राख्नुपर्छ भन्ने मान्यता हो हाम्रो, होइन? त्यो चुस्त दुरुस्त रहँदाखेरि हुन्छ। तर अब एकचोटि गम्भीर भएर सोचौँ, एक व्यक्ति एक खाता र सम्भावित पहिरो लाग्ने सम्भावित क्षेत्रको मान्छे, नदी किनारको बस्तीको मान्छे, तिनीहरूबाट यो देशमा भएको सहरलाई विस्तारीकरण गरेर वा नयाँ सहर स्थापना गरेर मानव बस्ती सुरक्षित बनाउने प्रोग्राम बोकेर अगाडि जाउँ। त्यो नीति बोक्ने हो भनेदेखि हामी आधुनिकतातिर लाग्छौँ। यस्ता वितण्डाहरू हामीले देख्नु पर्दैन। निश्चित ठाउँमा मान्छे पुग्छ, त्यहीँ त्यहीँ बस्छ, कहाँनिर सुरक्षित र सेक्योर ठाउँ छ त्यहाँनिर मात्रै व्यावसायिक रूपमा बस्छ। हेर्नुहोस्, हाम्रो देश त्यस्तो ठुलो धेरै ऊ छैन, होइन? जम्मा 1000 किलोमिटर पूर्व पश्चिम, गतिलो लाइनले गाडी चल्यो भने 10 घन्टा पूर्वबाट पश्चिम, पश्चिमबाट दक्षिण पुगिन्छ, होइन? त्यसमाथि हामीले 25 किलोमिटरमा एउटा सहरको परिकल्पना गऱ्यौँ भने 25 किलोमिटर भनेको यदि एक्सेस राम्रो छ भने बाटाघाटा राम्रो हुने हो भनेदेखि 25 मिनटको कुरो हो। 10 बजे पनि 10:15 पुगिन्छ अर्को सहर, होइन? 10 बजे नभेट्या छुट्या सहर अर्को सहरमा पुग्दाखेरि 10:15 हुन्छ, होइन? भने त्यति फरक पर्दैन, त्यसलाई सब मजाले त्यो गराउन सकिन्छ। हामी त्यतातिर सोचौँ। यसरी खोला किनारमा आय आर्जनका निम्ति नदी तटीय क्षेत्रमा मान्छेहरूलाई मानव बस्ती राख्नु हुँदैन। अहिले त सहरै खोला जोडेर हो।
अब अन्त्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बाढी प्रभावितको उद्धार गरिरहँदाखेरिमा सिङ्गो राज्य कसरी लाग्नु पर्ला बुधराजी, संक्षेपमा छोटोमा के भन्नुहुन्छ?
यो त राज्यका सबै र तपाईँको जसले जसलाई फलोवर्स गरिरहेका हुन्छन् ती व्यक्तिहरू सबैले यस्तो विषम घडीमा सकेको सहयोग गरौँ भनेर आग्रह गर्नै पर्छ। त्यसमाथि राजा ज्ञानेन्द्र भने पनि यो देशको अभिभावकै भन्यो भने नि हुन्छ क्या बरु, किनभने उनीहरूको नेतृत्व सहितबाट आएको विरासतबाटै पाएका व्यक्ति र राजालाई जधाउनै गर्ने मान्छेहरूको सङ्ख्या यो देशमा भएको हुनाले ती होइन राजाको अभिव्यक्तिलाई यसलाई हामीले अन्यथा मान्नु हुँदैन। यस्तो बेलामा बोल्ने भए पछाडि हामी गणतन्त्र आए पनि राजा गए पनि उनीसँग देश र जनताको माया छ भन्ने शब्दहरू यसले सम्बोधन गर्छ। त्यो हामीले यसलाई सकारात्मक लिनुपर्छ। अनि अब सरकार जिम्मेवार हुन्छ। केही समय अब सरकारलाई यो पीडाबाट नउठन्जेलसम्म सरकार सत्तापक्षी विपक्षी भन्ने कुराहरू राख्नु हुँदैन। तपाईँ हाम्रो बिचको एकचोटिको हाम्रा कुराहरूलाई थाती राखेर टाढा राखेर अहिलेको यो विषम परिस्थितिलाई यसमा यो घाउमा खाटा नबसुन्जेल कम्तीमा हामी सबैले त्यति चाहिँ नगरौँ भन्ने आग्रह गर्छु म।
राजनीतिलाई टाढा राखेर विषम परिस्थितिमा। हस्, समय र संवादलाई धन्यवाद छ बुधराजी।
हस् त, नमस्कार।